जय नेपाल दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालमा अहिलेको समयमा चलेको 10 नेपाली गायकहरूको बारेमा चर्चा गर्नेछौँ। आज हामी यस भिडियोमा उहाँहरूको सबै गीत र डेट अफ बर्थको बारेमा चर्चा गर्नेछौँ। तपाईहरु यदि च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनु होला। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको 10 गायकहरूको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, हाम्रो लिस्टको नम्बर 10 मा पर्नु गएको छ उर्गेन डङ। उर्गेन डङको जन्म चाहिँ 30 जुन 1994 मा उहाँको जन्म काभ्रेपलाञ्चोकमा उहाँको जन्म भएको थियो। उहाँलाई चाहिँ सानोदेखि नै म्युजिकमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो। उहाँले चाहिँ विभिन्न सहरमा गएर पार्टिसिपेट लिएर उहाँ चाहिँ बिचमै आउट भएर फर्केर आउनु परेको थियो। त्यसपछि उहाँले चाहिँ म आफै गीत बनाउँछु भनेर उहाँले चाहिँ आफै गीत गाएकोहरू अहिले सबै सुपरहिट र ब्लकबस्टर मात्रै रहेको छ। उहाँको गीतमा चाहिँ तामाङ भाषाको गीत उहाँले एड गर्नुहुन्छ, त्यतिले पनि धेरै दर्शकहरू आकर्षित भएर उहाँको गीत सुन्नुहुन्छ। दर्शकवृन्द, उर्गेनले अहिलेसम्म गाएको हिट गीतको नाम रहेको छ मै झुटो, साइया, तामाङ दाई, दुई दिनको माया, लजालु मायालु र टाढा भए पनि उहाँको हिट गीत रहेको छ। दर्शकवृन्द, हाम्रो लिस्टको नम्बर 9 मा पर्नु गएको छ सपना सुमन। सपना सुमनको जन्म चाहिँ 2 डिसेम्बर 1995 मा उहाँको जन्म काठमाडौँमा भएको थियो। दर्शकवृन्द, उहाँले गीतको जर्नी चाहिँ कभर गीतदेखि गर्नुभएको थियो। उहाँले सुरु सुरुमा कभर गीतहरू गाउन थाल्नु भएको थियो। त्यसपछि उहाँको गीतहरू चाहिँ कुनै धेरै सुपरहिट भएपछि उहाँले आफैले गीत झिक्नु भएको थियो। उहाँको हिट गीतको नाम रहेको छ जे छौ तिमी, राधा, कसरी भनु, बाचा भयो, म तिम्रो र उपहार जस्तै उहाँको हिट गीत रहेको छ। दर्शकवृन्द, हाम्रो लिस्टमा नम्बर 8 मा रहेको छ जन राई। जन राईको जन्म चाहिँ 5 नोभेम्बर 1998 मा उहाँको जन्म धरानमा भएको थियो। दर्शकवृन्द, उहाँलाई चाहिँ सानोदेखि नै धेरै गीतमा इन्ट्रेस्ट भएपछि उहाँले चाहिँ कभरदेखि नै उहाँले पनि गीत गाउन थाल्नु भएको थियो। उहाँले चाहिँ आफ्नो हिट गीत दिनुभएको नाम रहेको छ हावा जस्तै, फर्कन होला, निहिता, साधना र मुटुदेखि जस्तै उहाँको सुपरहिट गीत रहेको छ। दर्शकवृन्द, हाम्रो लिस्टको नम्बर 7 मा पर्न गएको छ समीर श्रेष्ठ। समीरको जन्म चाहिँ 15 मार्च 2002 उहाँको जन्म काठमाडौँमा भएको थियो। दर्शकवृन्द, समीरलाई पनि सानोदेखि नै गीतमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो। उहाँलाई चाहिँ उहाँको परिवारहरूले हौसला दिएपछि उहाँ चाहिँ गीतमा आउनुभएको थियो। उहाँले गाएको सुपरहिट गीतको नाम रहेको छ थामन हात, हेरन, तिमीले, मायालु सुनोना, झिलिमिली र मेरो मनमा जस्तै गीत उहाँले गाउनुभएको छ। दर्शकवृन्द, हाम्रो लिस्टको नम्बर 6 मा पर्नु गएको छ एकदेव लिम्बू। एकदेव लिम्बूको जन्म चाहिँ 11 मार्चमा उहाँको जन्म भएको थियो। दर्शकवृन्द, एकदेव लिम्बूले चाहिँ सानोदेखि नै धेरै स्ट्रगल र हार्डवर्क गर्नुभएको थियो म्युजिकमा। उहाँले अहिले भर्खरै नेहा कक्करसँग हिन्दी गीत गाएपछि उहाँ अहिले एकदम चर्चामा आउनुभएको छ। दर्शकवृन्द, एकदेव लिम्बूको हिट गीतको नाम रहेको छ झिमझिमाउने आँखा, शिरफुल, आँखामा आउने सपनी, आहाई, किन बोल्दैनौ र क्या राम्री जस्तै गीतहरू उहाँको रहेको छ। दर्शकवृन्द, हाम्रो लिस्टको नम्बर 5 मा रहेको छ कुमार सागर। कुमार सागर चाहिँ The Voice of Nepal season 2 मा जानु भएको थियो। उहाँ चाहिँ बिचमै आउट भएर फर्किनु भएको थियो। त्यसपछि उहाँले चाहिँ आफैले गीतहरू झिक्नु भएको थियो। उहाँले अहिले गाएको गीतहरू सबै सुपरहिट र ब्लकबस्टर मात्रै रहेको छ। दर्शकवृन्द, कुमार सागरको जन्म चाहिँ 17 फेब्रुअरी 1992 मा उहाँको जन्म भक्तपुरमा भएको थियो। उहाँको हिट गीतको नाम रहेको छ फुरफुरी, चमेली फुल, आमैरे, हावाको लहर र अचम्पा जस्तै उहाँको सुपरहिट गीतहरू रहेको छ। दर्शकवृन्द, हाम्रो लिस्टको नम्बर 4 मा पर्नु गएको छ सुजन चापागाई। दर्शकवृन्द, सुजन चापागाई चाहिँ नेपाल आइडलमा जानु भएको थियो। उहाँलाई चाहिँ तिमी अग्लो वर्ष आउनु भनेर चाहिँ उहाँलाई पठाइदिनु भएको थियो। त्यसपछि उहाँले इक राखेर चाहिँ आफैले गीतहरू झिक्नु भएको थियो। दर्शकवृन्द, सुजनको जन्म चाहिँ 6 मार्च 1998 मा उहाँको जन्म भरतपुरमा भएको थियो र उहाँले गाएको हिट गीतको नाम रहेको छ घुमे घुमे, फुलथुङ्गे रानी, चुलबुल चुलबुल, तीनपाते, गालापुक्क र लजाएर जस्तै गीत उहाँले गाउनु भएको छ। दर्शकवृन्द, हाम्रो लिस्टको नम्बर 3 मा पर्नु गएको छ दुर्गेश थापा। दर्शकवृन्द, दुर्गेश थापाले पहिले गीत गाउँदा चाहिँ दर्शकहरूले उहाँको गीतलाई चाहिँ मिम्स बनाएर उडाउनुहुन्थ्यो र अहिले गाएको गीतहरू चाहिँ सबै सुपरहिट र ब्लकबस्टर मात्रै रहेको छ। दर्शकवृन्द, दुर्गेश थापाको जन्म चाहिँ 22 मे 1990 मा उहाँको जन्म चाहिँ सिक्किम इन्डियामा भएको थियो। दर्शकवृन्द, दुर्गेश थापाले अहिलेसम्म गाएको गीत हिट गीतको नाम रहेको छ दुश्मन हेरेको हेरै, फिदा, मुद्दा हालिदिन्छु, पैसा, बिच बिचमा र हुकुमको इका जस्तै उहाँले सुपरहिट गीत गाउनु भएको छ। दर्शकवृन्द, हाम्रो लिस्टको नम्बर 2 मा पर्नु गएको छ सज्जन राज वैद्य। दर्शकवृन्द, सज्जनलाई पनि सानोदेखि नै गीतमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो। दर्शकवृन्द, सज्जनले चाहिँ 2014 मा आफ्नो पहिलो गीत झिक्नु भएको थियो। दर्शकवृन्द, सज्जनको जन्म चाहिँ 10 सेप्टेम्बर 1993 मा उहाँको जन्म काठमाडौँमा भएको थियो। दर्शकवृन्द, सज्जन चाहिँ एउटा रिच फ्यामिलीदेखि बिलङ गर्नुहुन्छ। उहाँले अहिलेसम्म गाएको हिट गीतको नाम रहेको छ पहाड, लुकामारी, कुराकानी, चौतारी, बसन्त र बेहुली जस्तै उहाँले गाउनु भएको हिट गीत रहेको छ। दर्शकवृन्द, हाम्रो लिस्टको नम्बर 1 मा पर्नु गएको छ सुशान्त केसी। दर्शकवृन्द, सुशान्त केसी चाहिँ the voice of नेपालमा पनि जज गर्नुभएको थियो। त्यहाँदेखि उहाँले चर्चा बटुल्नु भएको थियो। उहाँले गाएको गीत चाहिँ अहिले सबै सुपरहिट र ब्लकबस्टर मात्रै रहेको छ। दर्शकवृन्द, सुशान्तको जन्म चाहिँ 2 फेब्रुअरी 1997 उहाँको जन्म काठमाडौँमा भएको थियो र उहाँले गाएको हिट गीतको नाम रहेको छ पर्खना, क्या कर दिया, सारङ्गी, झ्यालबाट, साथी, आमा, बार्दली साथै बेहोस जस्तै सुपरहिट गीतहरू उहाँले गाउनु भएको छ। दर्शकवृन्द, यो थियो नेपालको अहिलेको चलेको 10 सिङ्गरहरूको लिस्ट। तपाईहरूलाई यो भिडियो मन परे र हजुरहरूलाई यो नम्बरमा यो सिङ्गर पर्नुपर्छ भन्ने लाग्छ भने कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला।